तपाईहरू हेर्दै हुनुहुन्छ घोस्ट फाइल्स हरर नेपाल। त्यसो भए आजको कहानीतिर बढौँ। साथीहरू, मलाई अझै सम्झना छ त्यो 2078 सालको कार्तिक महिनाको। म र मेरो सानोदेखिको साथी सन्दीप दुवैजना व्यवसायले हामी सिभिल इन्जिनियर थियौँ। हामीलाई डोल्पाको एउटा सानो झुलुङ्गे पुलको सर्वे गर्न पठाइएको थियो। काठमाडौँको कलङ्कीबाट टाढा जान पाउँदा हामी खुसी थियौँ, तर हामीलाई के थाहा थियो र यो यात्रा हाम्रो जीवनको अन्तिम सामान्य यात्रा हुनेछ। नेपालगञ्जबाट जुम्ला अनि त्यहाँबाट डोल्पामा पुग्यौँ अनि त्यहाँबाट हामीले पैदल यात्रा गऱ्यौँ, जुन कुमाङ ठाउँभन्दा पनि अझै दुर्गम भागमा पुग्यौँ। हाम्रो गाइडको नाम पासाङ थियो। पासाङ त्यहीँको स्थानीय थियो, तर ऊ अलि कम बोल्ने र अलि रहस्यमय थियो। दोस्रो दिनको साँझ जब हामी एउटा अग्लो लेक काट्दै थियौँ, पासाङ अचानक रोकियो। उसले आफ्नो खल्तीबाट एउटा पुरानो घन्टी निकाल्यो र बजाउन थाल्यो। अनि हाम्रो सन्दीपले सोध्यो, के भएको पासाङ दाइ? पासाङले गम्भीर हुँदै भन्यो, भाइ यो डराउने बाटो हो, यहाँको हावामा आवाजहरू छन्। अबको 3 घन्टा हामीले एक शब्द पनि बोल्नु हुँदैन। जेसुकै सुने भए पनि, जेसुकै देखे भने पनि मुख नखोल्नु। यदि बोल्यो भने यो पहाडले तिमीहरूको आवाज टिप्नेछ। त्यो सुन्दा हामीलाई लाग्यो यो कुनै स्थानीय अन्धविश्वास मात्र हो जस्तो लाग्यो र हामी हाँस्यौँ। तर पासाङको अनुहारमा देखिएको त्यो डरले हाम्रो हाँसो धेरै बेर टिकेन। हामी हिँड्दै गऱ्यौँ। कुहिरो यति बाक्लो भयो कि अगाडि हिँडिरहेको पासाङको झोला पनि देखिन छोड्यो। अचानक मेरो कानको नजिकै कसैले बिस्तारै सिटी बजाएको सुने। त्यो सुनेर म हल्का झस्किएँ, तर पासाङको चेतावनी सम्झेर म केही बोलिनँ। केही समयपछि कुहिरो अलि फाटियो, तर हामीले के देख्यौँ भने पासाङ त्यहाँ थिएन। सन्दीप र म मात्र थियौँ। हामी बाटो हराएर एउटा यस्तो गहिरो ठाउँमा पुगेका थियौँ जो नक्सामा कतै पनि थिएन। अनि थोरै हिँड्दा हामीले अलि पर एउटा सानो बस्ती देख्यौँ। ढुङ्गाले बनेका पुराना घरहरू, जसको झ्यालबाट मधुरो निलो उज्यालो निस्किरहेको थियो। हामीलाई लाग्यो सायद यो कुनै गाउँ हो जहाँ हामी रात काट्न सक्छौँ। हामी गाउँको बिचमा पुग्यौँ। त्यहाँ एउटा चौतारा थियो, तर अचम्मको कुरा त्यो चौतारामा मानिसहरू बसेका थिए, तर कोही पनि हल्लिरहेका थिएनन्। तिनीहरू सबै मूर्ति जस्तै बसेका थिए। तिनीहरूको आँखा खुल्लै थियो, तर त्यसमा कुनै चमक थिएन। त्यति बेला नै सन्दीपले चिच्याएर सोध्यो, को हुनुहुन्छ? उसले त्यही ठाउँमा पासाङले भनेको नियम तोडिसकेको थियो। सन्दीपको आवाज हावामा फैलियो। त्यो एउटै ठाउँमा बसेका मानिसहरूले एकैपटक आफ्नो टाउको सन्दीपतिर फर्काए। तिनीहरूको टाउको फर्किने तरिका सामान्य थिएन, मानौ घाँटीमा हड्डी नै छैन जस्तो थियो। तिनीहरूको मुखहरू बिस्तारै खोल्न थाले, तर ती सबैको मुखबाट सन्दीपकै आवाज निस्कियो, कोही हुनुहुन्छ भन्दै आवाज निकाल्दै थिए। हामीले त्यो देखेर हाम्रो सातो गयो। हामी ज्यान जोगाउन एउटा घरभित्र छिर्यौँ र ढोका थुन्यौँ। घरभित्र अँध्यारो थियो। सन्दीपले आफ्नो मोबाइलको लाइट बालेर हेऱ्यो। त्यो कोठाको भित्ताभरि मानिसका तस्बिरहरू होइन, मानिसका छालाहरू टाँगिएका थिए। मानौ कसैले मान्छेको शरीरबाट छाला मात्रै निकालेर सजावटको लागि राखेको होस् र ती प्रत्येक छालाको अनुहारमा एउटा भयानक डर थियो। अचानक त्यही बेला कोठाको कुनाबाट एउटा आवाज आयो। एउटा बुढी आइमाई कम्मर निहुरिएर बसिरहेकी थिइन्। उनले बिस्तारै टाउको उठाइन्। यसो हेर्दा उनको आँखा नै थिएन, केवल दुईवटा कालो खाल्टोहरू मात्र थियो। अनि अचानक त्यो बुढी आइमाईले बोली, तिमीहरू नयाँ हौ। उनको स्वर यस्तो थियो मानौ दुईवटा ढुङ्गा आपसमा रगडिरहेको जस्तो थियो। यो गाउँमा समय रोकिन्छ बाबु, यहाँ आउनेको शरीर मात्र होइन, उनीहरूको छाया र आवाज पनि यहीँ रहन्छ भनेर भनिन्। अनि अचानक त्यही बेला उनले आफ्नो हात अगाडि बढाइन्। उनको हातका औँलाहरू असाध्यै लामा थिए। उनले सन्दीपको गाला सुस्तरी छुइन्। सन्दीप चिच्याउन खोज्यो, उसको मुखबाट आवाजै निस्किएन। मैले सन्दीपको हात समातेर त्यहाँबाट बाहिर निकालेँ। हामी गाउँको गल्लीहरूमा दौडिन थाल्यौँ, तर हामी जति दौडिन्थ्यौँ त्यही चौतारामा फेरि न फेरि आइपुग्थ्यौँ। त्यो एउटा लुप जस्तै थियो। अचानक मैले भुइँमा हेरेँ। चन्द्रमाको हल्का उज्यालो थियो, तर मेरो छाया भुइँमा थिएन। सन्दीपको पनि छाया थिएन। त्यो देखेर म डरले पोलिहालेँ। सन्दीप, हाम्रो छाया कहाँ गयो? म चिच्याएँ, तर मेरो आवाज अझै मेरो साथमा थियो, किनकि मैले पहिले बोलेको थिएन, त्यही भएर मेरो आवाज गएन। ठिक त्यही बेला हाम्रो आफ्नै छायाहरू हामीभन्दा अलग भएर अगाडि हिँडिरहेको देख्यौँ। हामी त्यही बेला त्यहाँबाट भागेर एउटा घरभित्र पस्यौँ। हाम्रो छायाहरूले हामीलाई नै जिस्काइरहेको थियो। अचानक ती छायाहरू बिस्तारै रगत र मासुको शरीरमा परिवर्तन हुन थाल्यो। तिनीहरू ठ्याक्कै हामी जस्तै देखिन थाले। मेरो जस्तै लुगा, सन्दीपको जस्तै अनुहार हुन थाल्यो। हाम्रो त्यो छायाको रूपहरू हामीतिर हेरेर हाँस्न थाले।
तिनीहरूको हाँसोमा एउटा राक्षस जस्तो आनन्द थियो। तिनीहरूले हामीलाई भन्न थाले, अब तिमीहरू छाया बन्ने पालो, हामी तिमीहरूको घर जानेछौँ, तिम्रो परिवारसँग बस्नेछौँ, तिम्रो जिन्दगी जिउनेछौँ, कसैले थाहा पाउने छैन भनेर भन्न थाले। अनि त्यही बेला मलाई पासाङले भनेको अर्को कुरा याद आयो। यदि कहिले प्रेतको जालमा फस्यो भने आफ्नो रगतले भुइँमा गोलो घेरा बनाउनु र मुटुको धड्कन रोक्ने प्रयास गर्नु भनेर भनेको थियो। र मैले त्यही बेला आफ्नो हातको औँला दाँतले टोकेर रगत निकालेर सन्दीप र मेरो वरिपरि एउटा घेरा बनाएँ। हामी दुवैजना आँखा चिम्लेर पत्थर जस्तै बस्यौँ। बाहिरबाट ती नक्कली आकृतिहरूले ढोका ढकढकाउन थाले। तिनीहरूले हाम्रो आमा बुवाको आवाजमा हामीलाई बोलाउन थाले, छोरा ढोका खोल, म तिम्रो आमा हो। सन्दीप बाबु, भित्र धेरै अँध्यारो छ, मलाई डर लाग्यो भन्दै बोल्दै थिए। सन्दीप कमजोर हुन थाल्यो। उसले ढोका खोल्न हात अगाडि बढायो। मैले उसलाई जोडले समातेँ र उसको कानमा भने, यो भ्रम हो, नखोल भने। त्यो रात यति लामो भयो कि लाग्थ्यो अब कहिले बिहान हुने छैन। ती आकृतिहरूले घरको छानाबाट, झ्यालबाट र भित्ताका ससाना प्वालहरूबाट हामीलाई हेरिरहेका थिए। तिनीहरूको लामो रातो जिब्रोहरू भित्र छिर्न खोजिरहेको थियो। जब सूर्यको पहिलो किरण पहाडको शिखरमा पर्यो, ती सबै आवाज र आकृतिहरू एकै क्षणमा गायब भए। त्यसपछि हामी त्यो घरबाट बाहिर निस्क्यौँ र यताउति हेर्दा न त त्यहाँ कोही जनावर थिए न त ती मानिसहरू। हामी दौडिँदै तलको डाँडातिर झऱ्यौँ, जहाँ पासाङ दाई हाम्रो खोजीमा भौतारिरहनु भएको थियो। हामीलाई देख्ने बित्तिकै उहाँको अनुहारमा चमक आयो, तर उहाँ हामीभन्दा केही टाढै रोकिनुभयो। तिमीहरू नै हो? उहाँले सोध्नुभयो। हामीले हो भन्यौँ, तर पासाङले अझ शङ्का गरिरहनु भएको थियो। उहाँले एउटा ऐना निकाल्नुभयो र हाम्रो अगाडि राख्नुभयो। ऐनामा हेर्दा मेरो होस उड्यो। ऐनामा मेरो अनुहार त थियो, तर मेरो आँखाको नानीको सट्टामा त्यहाँ ससाना अक्षरहरूमा केही लेखिएको थियो र सन्दीपको त ऐनामा आकृति नै देखिएन। अनि त्यही बेला पासाङ दाईले मधुरो स्वरमा भन्नुभयो, तिमीहरू फर्किन त सफल भयो, तर तिमीहरूले आफ्नो एउटा भाग त्यही छोडेर आयो भनेर भने। तर हामीले त्यो कुराहरूलाई त्यति ध्यान दिएनौँ। त्यसपछि हामी काठमाडौँ फर्क्यौँ। सन्दीप त्यो दिनदेखि कहिले बोलेन। ऊ अहिले एउटा मानसिक अस्पतालमा छ। डाक्टरहरू भन्छन् उसको दिमाग ठिक छ, तर उसले बोल्न बिर्स्यो भनेर डाक्टरले भन्छन्। तर मलाई थाहा छ उसको आवाज त्यो पहाडले अझै सुरक्षित राखेको छ भनेर। म भने आफ्नो सामान्य जीवन जिउने कोसिस गरिरहेको छु, तर एउटा कुराले मलाई हरेक पल तर्साउँछ। राति जब म ऐनाको अगाडि उभिन्छु, मेरो आकृतिले मभन्दा केही सेकेन्ड ढिलो प्रतिक्रिया दिन्छ। यदि म हात उठाउँछु भने ऐनाबाट एक सेकेन्डपछि मात्र हात उठ्छ। अझ डरलाग्दो कुरा त के छ भने कहिलेकाहीँ म सुतिरहेको बेला मेरो आफ्नै आवाजले मलाई उठाउँछ। अस्ति मात्र मैले सन्दीपलाई भेट्न गएको थिएँ। उसले एउटा कागजमा काव्य लेखेको थियो, त्यो गाउँको बाटो अझै खुल्लै छ, तिम्रो छायाले मेरो छायालाई भेट्न बोलाउँदैछ भनेर लेखिएको थियो। मलाई थाहा छैन म कति दिनसम्म म भएर बस्न सक्छु, किनकि हरेक दिन मेरो ऐनाको आकृति अलि बढी जीवित देखिन थालेको छ र म अलि बढी धमिलो देखिन थालेको छु। नेपालका ती दुर्गम पहाडहरूमा अझै पनि यस्ता ठाउँहरू छन् जहाँ समय र आत्माको व्यापार हुन्छ। यदि तपाईँ कहिले डोल्पाको त्यो भागमा जानुभयो भने याद राख्नुहोला, कसैले सिटी बजायो भने पछाडि नफर्किनुहोला, किनकि तपाईँको छाया तपाईँको साथमा नहुन सक्छ। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो त? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि कमेन्टमा भन्नुहोस् तपाईँलाई कतिको यो कथा मन पर्यो त। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।